दर्शकवृन्द नमस्कार। यहाँहरुलाई हाम्रो युट्युब च्यानल नलेज पार्कमा हार्दिक स्वागत छ। दर्शकवृन्द, विगतका तीन श्रृङ्खलादेखि हामीले अर्थतन्त्रका विभिन्न अवयवको बारेमा चर्चा गर्दै आइरहेका छौँ। यसअघिका भिडियोमा आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट, देशको वर्तमान आर्थिक तथा वित्तीय अवस्था र आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिका बारेमा चर्चा गरेका थियौँ। दर्शकवृन्द, आज पनि हामीले यस क्रमलाई निरन्तरता दिएका छौँ। आजको बसाइमा हामी नेपाल सरकार अर्थ मन्त्रालयद्वारा सार्वजनिक गरिएको सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2081 को बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरी प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। सबैभन्दा पहिले सार्वजनिक संस्थानको अवधारणामाथि चर्चा गरौँ। सेयर पुँजीमा 50% भन्दा बढी सरकारको नियन्त्रणात्मक स्वामित्व भएका निकायलाई सार्वजनिक संस्थानको रूपमा लिने गरिन्छ। बजार संयन्त्रले प्रभावकारी रूपमा कार्य गर्न नसकेको कारण सन् 1930 को दशकमा देखिएको विश्वव्यापी आर्थिक मन्दी पश्चात अर्थव्यवस्थालाई योजनाबद्ध विकासको माध्यमबाट सञ्चालन गर्ने उद्देश्य अनुरूप विश्वमा सार्वजनिक संस्थानको स्थापना सुरु भएको देखिन्छ। खास गरी द्वितीय विश्वयुद्ध पश्चात स्वतन्त्र भएका मुलुकहरूमा निजी क्षेत्र सबल र सक्षम भइ नसकेको र पूर्वाधार विकासको अवस्था कमजोर रहेको हुँदा सरकारले नै नागरिकको दैनिक जीवनयापनका लागि आवश्यक वस्तु तथा सेवा व्यवस्थापनमा अग्रसर हुनुपर्ने, युद्धको कारणबाट प्रभावित मुलुकमा पुनर्निर्माण र विकास आयोजना सञ्चालन गर्न समेत सरकारको भूमिका सशक्त हुनुपर्ने पृष्ठभूमिमा संसारभर सार्वजनिक संस्थानको विस्तार भएको पाइन्छ। विश्वव्यापी लहरसँगै नेपालमा पनि विक्रम 1990 को दशकदेखि सार्वजनिक संस्थान स्थापनाको सुरुवात भएको पाइन्छ। आउनुहोस् दर्शकवृन्द, अब लागौँ नेपालमा सार्वजनिक संस्थानको विकासतर्फ। नेपालमा पहिलो सार्वजनिक संस्थानको रूपमा विक्रम 1993मा विराटनगर जुट मिलको स्थापना भएको थियो। योजनाबद्ध रूपमा प्रथम पञ्चवर्षीय योजनाको अवधिमा सार्वजनिक संस्थान स्थापनाले गति लिएको देखिन्छ। प्रथम योजना अवधिमा सार्वजनिक संस्थानको सङ्ख्या 8 रहेको थियो। चौथो पञ्चवर्षीय योजना अवधिमा संस्थान स्थापना द्रुत गतिमा अगाडि बढेको पाइन्छ। त्यस्तै सातौं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा सरकारको पूर्ण वा अधिकांश स्वामित्व भएका संस्थानको सङ्ख्या 62 पुगेको थियो। विश्वव्यापी लहरसँगै नेपालले पनि विक्रम 2040 को दशकको उत्तरार्धदेखि आर्थिक उदारीकरणको नीति अनुसरण गरेको देखिन्छ। विक्रम 2047 सालको राजनीतिक परिवर्तन पश्चात आठौं योजना अवधिमा सरकारी स्वामित्वका संस्थान निजीकरण गर्ने कार्यले तीव्रता पायो। फलत दशौं योजनाको अन्त्यसम्ममा करिब 1.5 दर्जन संस्थान निजीकरण तथा 1 दर्जन संस्थान खारेजी गरियो। 11औं योजना अवधिमा सार्वजनिक संस्थानको सङ्ख्या 36 कायम भएकोमा पछिल्लो समयमा आवश्यकता अनुसार केही नयाँ सार्वजनिक संस्थान स्थापना भएका छन् भने एउटै उद्देश्य भएका केही संस्थान गाभिएका छन्। हाल अस्तित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या 44 पुगेको छ। दर्शकवृन्द, सेयर पुँजीमा 50% भन्दा बढी सरकारको नियन्त्रणात्मक स्वामित्व भएका निकायलाई सार्वजनिक संस्थानको रूपमा लिने अभ्यास अन्तर्गत हाल औद्योगिक क्षेत्रमा 10वटा, व्यापारिक क्षेत्रमा 4वटा, सेवा क्षेत्रमा 11वटा, सामाजिक क्षेत्रमा 5वटा, जनोपयोगी क्षेत्रमा 5वटा र वित्तीय क्षेत्रमा 9वटा गरी कुल 44वटा सार्वजनिक संस्थान अस्तित्वमा रहेका छन्। आउनुहोस् दर्शकवृन्द, अब लागौँ नेपालमा सार्वजनिक संस्थान स्थापना गरिनुका उद्देश्यतर्फ। सबैभन्दा पहिला नागरिकको दैनिक जीवनसँग प्रत्यक्ष सम्बन्ध रहेका अत्यावश्यक वस्तु तथा सेवा सरसुलभ एवं सुपथ रूपमा उपलब्ध गराउने उद्देश्यले सार्वजनिक संस्थानको स्थापना गर्न थालियो। त्यस्तै रोजगारी सिर्जना गर्ने, विकासका पूर्वाधार तयार गर्ने, आत्मनिर्भर र स्वाधीन अर्थतन्त्रको विकास गर्ने, आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन गर्ने, निजी क्षेत्रको विकासका लागि उपयुक्त वातावरण तयार गर्ने र समतामूलक राज्यको स्थापना गरी सामाजिक न्यायको प्रवर्धन गर्ने उद्देश्यले नेपालमा सार्वजनिक संस्थानको स्थापना गर्न थालिएको हो। अब भने हामी सार्वजनिक संस्थानको गठन तथा व्यवस्थापनको बारेमा चर्चा गर्छौँ। नेपालमा सार्वजनिक संस्थान विभिन्न ऐनद्वारा गठन भएको देखिन्छ। सम्वत 2080 असार मसान्तसम्म कायम रहेका 44वटा संस्थानमध्ये कम्पनी ऐन बमोजिम स्थापना भएका 33वटा, विशेष ऐन बमोजिम स्थापना भएका 7वटा, सञ्चार ऐन बमोजिम स्थापना भएका 2वटा, सञ्चार संस्थान ऐन बमोजिम स्थापना भएका 2वटा, सहकारी ऐन बमोजिम स्थापना भएको 1वटा र संस्थान ऐन बमोजिम स्थापना भएको 1वटा संस्थान रहेका छन्।
संस्थान सञ्चालन तथा व्यवस्थापनमा साधारण सभा, सञ्चालक समिति र व्यवस्थापन समूह गरी तीन तहको संरचना रहेको छ। साधारण सभा अन्तर्गत रहने सञ्चालक समिति संस्थानको समग्र सञ्चालन तथा व्यवस्थापकीय कार्यमा जवाबदेही हुने गर्दछ। कम्पनी ऐन अनुसार स्थापना र सञ्चालन भएका संस्थानको सञ्चालक समितिमा कम्तीमा 5 र बढीमा 11 जना सदस्य रहने प्रावधान छ भने विशेष ऐन र अन्य सम्बन्धित ऐनका आधारमा स्थापना भएका संस्थानको सञ्चालक समिति सदस्य सङ्ख्या संस्थानको प्रकृति अनुसार फरक फरक भएको पाइन्छ। आउनुहोस् दर्शकवृन्द, अब लागौँ मन्त्रालयगत रूपमा सार्वजनिक संस्थानतर्फ। सार्वजनिक संस्थानको कार्य प्रकृतिका आधारमा प्रत्येक संस्थानको सम्पर्क मन्त्रालय तोकिएको छ। मन्त्रालयगत रूपमा उल्लेख गर्दा हाल अस्तित्वमा रहेका संस्थानमध्ये सबैभन्दा धेरै उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बद्ध 14वटा सार्वजनिक संस्थान रहेका छन्। त्यस्तै अर्थ मन्त्रालय सम्बद्ध 9वटा, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सम्बद्ध 5वटा, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सम्बद्ध 3वटा, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सम्बद्ध 3वटा, त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्बद्ध 3वटा, कृषि तथा पशुपन्छी मन्त्रालय सम्बद्ध 2वटा, वन तथा वातावरण मन्त्रालय सम्बद्ध 2वटा, सहरी विकास मन्त्रालय सम्बद्ध 1वटा, खानेपानी तथा सरसफाइ मन्त्रालय सम्बद्ध 1वटा र शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय सम्बद्ध 1वटा सार्वजनिक संस्थान अस्तित्वमा रहेका छन्। दर्शकवृन्द, अब लागौँ सार्वजनिक संस्थानको सेयर स्वामित्व संरचनातर्फ। हाल अस्तित्वमा रहेका 44 संस्थानमध्ये 20वटा नेपाल सरकारको पूर्ण स्वामित्वमा र 24वटा नेपाल सरकारको अधिकांश स्वामित्वमा सञ्चालित छन्। सामाजिक क्षेत्रका 5वटै संस्थानमा नेपाल सरकारको पूर्ण स्वामित्व रहेको छ। क्षेत्रगत रूपमा हेर्दा औद्योगिक क्षेत्रका विभिन्न 10वटा सार्वजनिक संस्थानमा नेपाल सरकारको 95.67% स्वामित्व रहेको छ भने सरकार बाहिरको 4.33% स्वामित्व छ। औद्योगिक क्षेत्र अन्तर्गत जनकपुर चुरोट कारखाना लिमिटेड खारेजीको प्रक्रियामा रहेको छ भने बुटोल धागो कारखाना लिमिटेड बन्द भएको अवस्थामा छ। त्यस्तै जनोपयोगी क्षेत्रका विभिन्न 5वटा सार्वजनिक संस्थानमा नेपाल सरकारको 98.73% स्वामित्व रहेको छ भने सरकार बाहिरको स्वामित्व 1.27% रहेको छ। त्यस्तै व्यापारिक क्षेत्रका विभिन्न 4वटा सार्वजनिक संस्थानमा नेपाल सरकारको स्वामित्व 99.34% रहँदा सरकार बाहिरको स्वामित्व 0.66% रहेको छ। त्यस्तै वित्तीय क्षेत्रका विभिन्न 9वटा सार्वजनिक संस्थानमा नेपाल सरकारको स्वामित्व करिब 2/3 अर्थात् 66.36% रहेको छ भने सरकार बाहिरका क्षेत्रको स्वामित्व 33.64% रहेको छ। सामाजिक क्षेत्रका विभिन्न 5वटा सार्वजनिक संस्थानमा भने नेपाल सरकारको 100% स्वामित्व रहेको छ। त्यस्तै सेवा क्षेत्रका विभिन्न 11वटा सार्वजनिक संस्थानमा नेपाल सरकारको स्वामित्व 99.49% रहेको छ भने सरकार बाहिरका क्षेत्रको स्वामित्व 0.51% रहेको छ। यसरी समग्रमा हेर्दा विभिन्न 44वटा संस्थानमा सरकारको स्वामित्व 92.13% रहँदा सरकार बाहिरका क्षेत्रको स्वामित्व 7.87% रहेको छ। सेवा क्षेत्र अन्तर्गत National Construction Company Nepal Limited र नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा केन्द्र लिमिटेड हाल खारेजीको प्रक्रियामा रहेका छन्। दर्शकवृन्द, अब लागौँ हामी नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिकातर्फ। सार्वजनिक संस्थानले नेपालको आर्थिक तथा सामाजिक विकास, पूर्वाधार निर्माण, दुर्गम क्षेत्रमा वस्तु तथा सेवा प्रवाह गर्ने जस्ता कार्यमा महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। जनताको आधारभूत आवश्यकता पूरा गर्ने कार्यमा यिनीहरूले सहयोग पुर्याएका छन्। त्यस्तै बैंक तथा वित्तीय क्षेत्रको विकास एवं स्रोत परिचालन, पुँजी निर्माण, वित्तीय सेवाको विस्तार र मूल्य स्थिरता कायम गर्नमा सार्वजनिक संस्थानको योगदान रहिआएको छ। औद्योगिकरण र उद्यमशीलताको विकास गरी रोजगारी सिर्जना गर्न र ग्राहक उत्पादन वृद्धिमा योगदान समेत सार्वजनिक संस्थानले पुर्याएको देखिन्छ। आन्तरिक उत्पादनमा वृद्धि गरी आयात प्रतिस्थापन र निर्यात प्रवर्धनमा सहयोग पुगेको छ। त्यस्तै नेपालको परम्परागत कला संस्कृतिको संरक्षण र सम्वर्धन गरी सांस्कृतिक पहिचान र सामाजिक मूल्य मान्यताको संरक्षणमा समेत सार्वजनिक संस्थानको योगदान रहिआएको छ। त्यस्तै सूचना तथा सञ्चार प्रणालीको विकास र विस्तार मार्फत जनताको सुसूचित हुन पाउने हकको संरक्षण र प्रवर्धनमा सहयोग पुर्याउँदा नेपाल सरकारको कर तथा गैर कर राजस्व सङ्कलनमा समेत सार्वजनिक संस्थानले महत्त्वपूर्ण योगदान पुर्याएका छन्।
अब लागौँ सार्वजनिक संस्थानको समग्र कार्य सम्पादन स्थिति कस्तो छ त। आर्थिक वर्ष 2079-80 मा संस्थानको कुल सञ्चालन आय रु 6 खर्ब 61 अर्ब 1 करोड 29 लाख पुगेको छ। आर्थिक वर्ष 2078-79 मा यस्तो आय रु 5 खर्ब 75 अर्ब 43 करोड 55 लाख रहेको थियो। आर्थिक वर्ष 2079-80 मा सार्वजनिक संस्थानको समग्र खुद नाफा रु 48 अर्ब 51 करोड 75 लाख कायम भएको छ। अघिल्लो आबोको तुलनामा यस्तो नाफा 3046.20% ले वृद्धि भएको छ। आर्थिक वर्ष 2079-80 मा अस्तित्वमा रहेका 44वटा सार्वजनिक संस्थानमध्ये 26वटा संस्थानले नाफा आर्जन गरेका छन् भने 15वटा संस्थान घाटामा रहेका छन्। त्यस्तै 3वटा संस्थानको कारोबार शून्य रहेको छ। जनकपुर चुरोट कारखाना लिमिटेड बन्द छ भने विद्युत उत्पादन कम्पनी लिमिटेड र राष्ट्रिय प्रसारण ग्रिड कम्पनीको व्यवसाय सुरुवाती अवस्थामा रहेको छ। आर्थिक वर्ष 2079-80 मा नाफामा सञ्चालित 26 संस्थानको गत वर्षको तुलनामा खुद नाफा 981.40% ले बढेको छ। नोक्सानीमा सञ्चालित 15 संस्थानको गत वर्षको तुलनामा खुद नोक्सानी 2.81% ले बढेको छ। 24 संस्थानले आर्थिक वर्ष 2079-80 मा नियमित रूपमा लेखा परीक्षण नगराएकोले वित्तीय अवस्थाको यथार्थ मूल्याङ्कन हुन नसक्नुका साथै वित्तीय सुशासनको पक्ष पनि कमजोर रहेको छ। दर्शकवृन्द, अब लागौँ कुल ग्राहस्थ उत्पादनमा सञ्चालन आयको अनुपाततर्फ। आर्थिक वर्ष 2079-80 को कुल ग्राहस्थ उत्पादन रु 53 खर्ब 81 अर्ब 34 करोडमा सार्वजनिक संस्थानको कुल सञ्चालन आयको अनुपात 12.28% रहेको छ। यो अनुपात गत आबोको तुलनामा 0.61% बढी हो। विगत 5 वर्षको यस्तो अनुपात विश्लेषण गर्दा आर्थिक वर्ष 2077-78 मा यो अनुपात सबभन्दा कम 9.71% रहेको छ। क्षेत्रगत रूपमा यस्तो अनुपात व्यापारिक क्षेत्रका संस्थानको सबैभन्दा बढी 7.24% र सामाजिक क्षेत्रका संस्थानको सबैभन्दा कम 0.07% रहेको छ। सार्वजनिक संस्थानले आयकरमा गरेको योगदानतर्फ लागौँ। सार्वजनिक संस्थान सरकारी राजस्वको महत्त्वपूर्ण स्रोतको रूपमा रहेको छ। नेपाल सरकारले प्राप्त गरेको कुल आयकरमा आर्थिक वर्ष 78-79 मा सार्वजनिक संस्थानको योगदान 5.59% रहेकोमा आर्थिक वर्ष 2079-80 मा यस्तो योगदान 6.97% पुगेको छ। त्यस्तै आर्थिक वर्ष 2079-80 मा नेपाल सरकारको सञ्चित कोषमा सार्वजनिक संस्थानले कुल रु 17 अर्ब 39 करोड 46 लाख आयकर दाखिला गरेका छन्। रोजगारीमा योगदान। आर्थिक वर्ष 2079-80 मा सार्वजनिक संस्थानमा 32,180 जनाले प्रत्यक्ष रोजगारी प्राप्त गरेका छन्, जसमध्ये सबैभन्दा धेरै जनोपयोगी क्षेत्रमा 13,377 जना र सबैभन्दा कम सामाजिक क्षेत्रमा 1,408 जना कार्यरत छन्। सार्वजनिक संस्थानले प्रदान गरेको रोजगारी अघिल्लो आर्थिक वर्ष 2078-79 को तुलनामा 8.21%ले वृद्धि भएको छ। दर्शकवृन्द, अब लागौँ विनिवेश तथा निजीकरण गरिएका संस्थानको वर्तमान अवस्था कस्तो छ भन्नेतर्फ। नेपालमा विक्रम 2049 पश्चात आर्थिक उदारीकरणको नीति अवलम्बनसँगै सार्वजनिक संस्थानको निजीकरण गर्ने कार्यको थालनी भयो। निजीकरण गरिएका 18वटा सार्वजनिक संस्थानमध्ये 10वटा संस्थान नाफामा सञ्चालनमा छन् भने 2वटा घाटामा सञ्चालन भइरहेका छन्। त्यस्तै 6वटा सार्वजनिक संस्थान बन्द रहेका छन्। निजीकरण ऐन बमोजिम खारेज गरिएका 12 संस्थानमध्ये हालसम्म कृषि चुन उद्योग लिमिटेडको मात्र कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता खारेजी भई कानुनी रूपमा अस्तित्व समाप्त भएको छ। कृषि औजार कारखाना लिमिटेड बन्द रहेकोमा नेपाल सरकार मन्त्री परिषदको मिति 2079 भाद्र 31 को निर्णयअनुसार यसलाई राष्ट्रिय आविष्कार केन्द्रलाई सञ्चालन गर्न दिएको छ भने अन्य खारेजीमा परेका सार्वजनिक संस्थानको कानुनी प्रक्रिया पुरा हुन सकेको छैन। दर्शकवृन्द, अब भने हामी सार्वजनिक संस्थानको वित्तीय विश्लेषणको चर्चा गर्छौँ। यसमा सबैभन्दा पहिले नेपाल सरकारले सार्वजनिक संस्थानमा गरेको लगानीको चर्चा गर्छौँ। नेपाल सरकारले सार्वजनिक संस्थानमा गर्ने सेयर तथा ऋण लगानीमा वर्षेनी वृद्धि हुँदै गएको छ। आर्थिक वर्ष 2079-80 मा यस्तो लगानी गत वर्षको तुलनामा 7.57%ले वृद्धि भई रु 6 खर्ब 64 अर्ब 94 करोड 11 लाख पुगेको छ, जसमध्ये सेयरको अंश 53.59% र ऋणको अंश 46.41% रहेको छ। सञ्चालन आय। सार्वजनिक संस्थानबाट उत्पादित वस्तु तथा सेवा बिक्रीबाट प्राप्त हुने रकमलाई सञ्चालन आयमा गणना गरिन्छ। यस्तो सञ्चालन आय आर्थिक वर्ष 2078-79मा रु 5 खर्ब 75 अर्ब 43 करोड 55 लाख रहेकोमा आर्थिक वर्ष 2079-80मा 14.87%ले वृद्धि भई रु 6 खर्ब 61 अर्ब 1 करोड 29 लाख पुगेको छ। आर्थिक वर्ष 2079-80मा सञ्चालन आयमा सबैभन्दा बढी योगदान व्यापारिक क्षेत्रको रहेको छ भने जनोपयोगी क्षेत्र र वित्तीय क्षेत्र क्रमशः दोस्रो र तेस्रो स्थानमा रहेका छन्। आउनुहोस् अब लागौँ सार्वजनिक संस्थानको प्रशासनिक खर्चतर्फ। सार्वजनिक संस्थानको दैनिक प्रशासनिक कार्य सञ्चालन गर्न र कर्मचारीको तलब भत्ता सुविधा प्रदान गर्न गरिने खर्चलाई प्रशासनिक खर्चमा गणना गरिन्छ। यस्तो खर्च आर्थिक वर्ष 2078-79मा रु 35 अर्ब 46 करोड 47 लाख रहेकोमा आर्थिक वर्ष 2079-80मा 23.79%ले वृद्धि भई रु 43 अर्ब 90 करोड 18 लाख रहेको छ। प्रशासनिक खर्चको विगत 5 वर्षको औसत वृद्धि 15.66% रहेको छ। खुद नाफा वा नोक्सान। सार्वजनिक संस्थानको एक आर्थिक वर्षको समग्र आयबाट समग्र खर्च घटाई हुन आउने रकमलाई खुद नाफा वा नोक्सानमा गणना गर्ने गरिन्छ। यस्तो खुद नाफा आर्थिक वर्ष 2079-80मा 48 अर्ब 51 करोड 75 लाख रहेको छ। सार्वजनिक संस्थानको वित्तीय विवरण अनुसार समीक्षा अवधिमा 26वटा संस्थान खुद नाफामा रहेका छन्। आर्थिक वर्ष 2079-80मा व्यापारिक क्षेत्र, सेवा क्षेत्र, जनोपयोगी क्षेत्र र वित्तीय क्षेत्रका सार्वजनिक संस्थान खुद नाफामा सञ्चालित छन् भने औद्योगिक क्षेत्र र सामाजिक क्षेत्रका संस्थान खुद नोक्सानीमा रहेका छन्। अब लागौँ नेपाल सरकारले सार्वजनिक संस्थानमा गरेको लगानीबाट प्राप्त गरेको लाभांशतर्फ। नेपाल सरकारले गरेको सेयर लगानीको प्रतिफल स्वरूप सम्बन्धित सार्वजनिक संस्थानबाट लाभांश प्राप्त गर्ने गर्दछ। यस्तो लाभांश रकम आर्थिक वर्ष 2075-76मा रु 9 अर्ब 47 करोड 9 लाख रहेकोमा आर्थिक वर्ष 2079-80मा रु 13 अर्ब 75 करोड 67 लाख प्राप्त भएको छ। विगत 5 वर्षमा लाभांशको रकममा औसत 10%ले वृद्धि भएको देखिन्छ। जनशक्ति व्यवस्थापन। सार्वजनिक संस्थानमा कार्यरत जनशक्ति आर्थिक वर्ष 2078-79मा 29,736 जना रहेकोमा आर्थिक वर्ष 2079-80मा 32,180 जना पुगेको छ। समीक्षा अवधिमा सबैभन्दा बढी कर्मचारी रहेका तीनवटा संस्थानमध्ये नेपाल विद्युत प्राधिकरणमा 8,775 जना, नेपाल दूरसञ्चार कम्पनी लिमिटेडमा 3,930 जना र नेपाल बैङ्क लिमिटेडमा 3,599 जना रहेका छन्। यी तीन संस्थानको जनशक्ति कुल जनशक्तिको 50.66% रहेको छ। त्यस्तै समीक्षा अवधिमा सबैभन्दा कम जनशक्ति कार्यरत रहेका तीनवटा सार्वजनिक संस्थानमा बुटोल धागो कारखाना लिमिटेडमा 3 जना, नेपाल मेटल कम्पनी लिमिटेडमा 7 जना र राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्र लिमिटेडमा 8 जना रहेका छन्। कर्मचारी प्रशासन सम्बन्धी नियमावली तथा विनियमावलीमा समसामयिक परिमार्जन नहुँदा कतिपय संस्थानको पदपूर्ति प्रक्रिया रोकिएकोले न्यून कर्मचारीबाट नै कार्य सम्पादन हुँदै आएको छ। दर्शकवृन्द, अब लागौँ सार्वजनिक संस्थानको लेखा परीक्षणको अवस्थातर्फ। सार्वजनिक संस्थानको वित्तीय उत्तरदायित्व मापन गर्ने प्रमुख औजारको रूपमा लेखा परीक्षणलाई लिइन्छ। संस्थागत सुशासन, वित्तीय अनुशासन, वित्तीय स्वास्थ्य र कार्य सम्पादनमा प्रभावकारिता लेखा परीक्षणबाट प्रतिबिम्बित हुने हुँदा यो पारदर्शिता कायम गर्ने महत्त्वपूर्ण औजार समेत हो। कानुनले तोकेको प्रक्रिया र समयसीमाभित्रै सार्वजनिक संस्थानको लेखा परीक्षण सम्पन्न गर्न कानुनी रूपमै बाध्यकारी बनाइएको छ। तथापि अधिकांश सार्वजनिक संस्थानले भने नियमित रूपमा लेखा परीक्षण गराएका छैनन्। 20वटा संस्थानले आर्थिक वर्ष 2079-80 सम्मको लेखा परीक्षण गराएका छन् भने 24वटा संस्थानले नियमित लेखा परीक्षण गराएका छैनन्। अब लागौँ हामी सबैको चासोको विषयमा रहेको उच्च नाफा आर्जन गर्ने 5 सार्वजनिक संस्थानतर्फ। आर्थिक वर्ष 2079-80मा उच्च खुद नाफा आर्जन गर्ने 5 सार्वजनिक संस्थानमा क्रमशः नेपाल आयल निगम लिमिटेड, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नागरिक लगानी कोष र निक्षेप तथा कर्जा सुरक्षण कोष रहेका छन्। यी संस्थानको खुद नाफा कुल खुद नाफाको 75.67% रहेको छ। त्यस्तै उच्च नोक्सानीमा रहेका 5 सार्वजनिक संस्थानको बारेमा चर्चा गरौँ। आर्थिक वर्ष 2079-80मा उच्च नोक्सान भएका 5 सार्वजनिक संस्थानमा क्रमशः नेपाल वायु सेवा निगम लिमिटेड, नेपाल खानेपानी संस्थान, दुग्ध विकास संस्थान, उदयपुर सिमेन्ट उद्योग लिमिटेड र नेपाल टेलिभिजन रहेका छन्। यी संस्थानको नोक्सान कुल नोक्सानको 71.78% रहेको छ। यसरी हेर्दा सबैभन्दा धेरै नाफा आर्जन गर्न सफल सार्वजनिक संस्थानमा नेपाल आयल निगम रहेको छ भने सबैभन्दा धेरै नोक्सान बेहोर्ने सार्वजनिक संस्थानमा नेपाल वायु सेवा निगम रहेको छ। दर्शकवृन्द, आउनुहोस् अब भने सार्वजनिक संस्थानमा देखिएका समस्याका बारेमा चर्चा गरौँ। सबैभन्दा पहिलो समस्या त संस्थानहरूले आफूद्वारा उत्पादित वस्तु तथा सेवाको मूल्य निर्धारणमा पूर्ण स्वायत्तता प्राप्त गर्न नसक्नु यो ठूलो समस्याको रूपमा रहेको छ। त्यस्तै सञ्चालक समितिका सदस्य तथा प्रमुख कार्यकारी अधिकृतमा नियुक्ति भएका पदाधिकारीले आफूलाई अब्बल साबित गर्न नसक्नु पनि अर्को समस्या हो। सार्वजनिक संस्थान सञ्चालनमा ट्रेड युनियनका गतिविधिको कारण संस्थानको व्यवस्थापकीय स्वायत्तता कमजोर बन्नु अर्को टटकारो समस्या हो भने उच्च उत्पादन क्षमतामा स्थापना भएका संस्थानको क्षमताको पूर्ण उपयोग हुन नसक्दा निरन्तर घाटामा जानु पनि समस्याको रूपमा रहेको छ। त्यस्तै सार्वजनिक संस्थानमा जवाबदेहिताको संयन्त्रलाई सबल बनाउन नसकिनु, सार्वजनिक संस्थानको नियमन, अनुगमन र नियन्त्रण गर्ने अधिकार प्राप्त सक्षम निकायको समेत अभाव रहनु, सार्वजनिक संस्थानले प्रतिस्पर्धी व्यावसायिक र कानुनयोग्य व्यावसायिक योजना निर्माण गरी कार्यान्वयनमा लैजान नसक्नु र सार्वजनिक संस्थानमा रहेको सम्पत्तिको मौद्रीकरण हुन नसक्दा जग्गा, भवन, कल कारखाना जस्ता सम्पत्तिबाट उचित लाभ लिन नसकिनु सार्वजनिक संस्थानमा देखिएका केही प्रमुख समस्याहरू हुन्। सार्वजनिक संस्थानहरूमा उपयुक्त बमोजिमका समस्याका साथै सार्वजनिक संस्थान सञ्चालनमा देखाएका चुनौतीहरू समेत देखिएका छन्। सरकारले सार्वजनिक संस्थानमा गरेको सेयर तथा ऋण लगानीको अभिलेख व्यवस्थित गरी यसको लेखाङ्कनमा एकरूपता कायम गर्नु चुनौती रहेको छ। त्यस्तै सरकारले सार्वजनिक संस्थानमा गरेको लगानीको वास्तविक प्रतिफल मापन गरी संस्थानमा गरिएको लगानीको औचित्य पुष्टि गर्नु समेत अर्को चुनौती छ। अस्तित्वमा नरहेका वा खारेजीमा परेका वा सम्पत्ति अथवा सेयर बिक्री गरिएका संस्थानबाट असुल गर्न बाँकी रहेको ऋण हिसाब मिलान गर्नु पनि अर्को चुनौतीको रूपमा रहेको छ। भने खारेजी र निजीकरण गरिएका संस्थानको दायित्व भुक्तानी गरी सरकारमाथिको दायित्व फरफारक गर्नु समेत चुनौती रहेको छ। त्यस्तै संस्थान स्थापनाको विशिष्ट सार्वजनिक उद्देश्य र संस्थान सञ्चालन व्यावसायिकताको उद्देश्यमा देखिएको जो विरोधाभास छ त्यसको अन्त्य गर्नु समेत चुनौतीको रूपमा छ। संस्थान सञ्चालनमा पारदर्शिता, जवाबदेहिता, नवीन प्रविधिको प्रयोग र वित्तीय अनुशासन कायम गरी संस्थागत सुशासन प्रवर्धन गर्नु सार्वजनिक संस्थान सञ्चालनको अर्को चुनौती हो। भने सार्वजनिक संस्थानको नियमन, अनुगमन र मूल्याङ्कनको लागि मापदण्ड तयार गरी लागू गर्नु समेत चुनौतीका रूपमा रहेको छ। यस्तै गरी सञ्चालनमा रहेका सार्वजनिक संस्थान पूर्ण क्षमतामा सञ्चालन गर्नु समेत सार्वजनिक संस्थान सञ्चालनको चुनौतीको रूपमा रहिआएको देखिन्छ। सार्वजनिक संस्थानका माथि उल्लेख गरिएका समस्या र चुनौतीलाई मध्यनजर गर्दै सार्वजनिक संस्थान सुधारका क्षेत्रको बारेमा समेत हामीले यहाँ चर्चा गर्ने जमर्को गरेका छौँ। सबैभन्दा पहिले नीतिगत तथा कानुनी सुधार। सरकारले सञ्चालन गर्नै पर्ने अवस्थामा बाहेक नयाँ सार्वजनिक संस्थान नखोल्ने नीति लिने, सरकारले संस्थानमा गर्नुपर्ने लगानीलाई व्यवस्थित र प्रतिफलयुक्त बनाउन सार्वजनिक संस्थानमा सेयर तथा ऋण लगानी नीति तर्जुमा गरी कार्यान्वयनमा ल्याउने, सार्वजनिक संस्थानका प्रमुख कार्यकारी अधिकृतको पदमा योग्य तथा अनुभवी व्यक्तिलाई छनौट गरी सार्वजनिक सिफारिस गर्न एकीकृत नमुना छनौट कार्यविधि तर्जुमा गर्ने, त्यस्तै सार्वजनिक संस्थानलाई क्रमशः सीमित दायित्वका लिमिटेड कम्पनीमा परिणत गर्दै जाने नीति लिने र नेपाल सरकारको पूर्ण वा अधिकांश स्वामित्व भएको संस्थानमा ट्रेड युनियन सम्बन्धी कानुनी व्यवस्थामा पुनरावलोकन गर्ने र सार्वजनिक संस्थानको कुशल एवं व्यावसायिक ढङ्गबाट सञ्चालनको लागि सार्वजनिक संस्थान सञ्चालन तथा व्यवस्थापन नीति तर्जुमा गर्नुपर्ने देखिन्छ। त्यस्तै सार्वजनिक संस्थान सुधारको अर्को क्षेत्र भनेको व्यवस्थापकीय सुधार पनि हो। यस अन्तर्गत संस्थानले प्रदान गर्ने वस्तु तथा सेवाको गुणस्तरमा सुधार गर्न नयाँ पद्धति, प्रक्रिया र सूचना प्रविधिको उपयोगलाई बढावा दिने, सबै संस्थानहरूले तोकिएको समयमै लेखापरीक्षण सम्पन्न गर्नुपर्ने व्यवस्था मिलाउने, यसका लागि प्रमुख कार्यकारी अधिकृत CEO र सञ्चालक समितिलाई जिम्मेवार बनाउने, त्यस्तै संस्थानको वित्तीय व्यवस्थापनलाई सुदृढ गर्ने, अन्तर्निकाय समन्वय गर्ने, तादात्म्यता र सामञ्जस्यता कायम गर्ने र नतिजामूलक व्यवस्थापन शैली अवलम्बन गर्ने, कार्य सम्पादनमा आधारित प्रोत्साहन प्रणाली लागू गर्न नतिजा मूल्याङ्कनका वस्तुगत परिसूचक तयार गरी कार्य सम्पादन मापन गर्ने व्यवस्थालाई लागू गर्ने, त्यस्तै व्यवस्था संस्थानको कारोबारको आकार, कार्यक्षेत्र एवं नियामकीय प्रबन्ध समेतलाई मध्यनजर गरी सार्वजनिक संस्थानमा थप पुँजी परिचालन गर्ने, समान उद्देश्य भएका तथा एकै प्रकृतिका कार्य गर्ने संस्थानलाई एक आपसमा गाभ्ने मर्जर, प्राप्ति गर्ने एक्विजिसन तथा ठूला संस्थानलाई कार्य विशिष्टीकरणको आधारमा छुट्याउने कार्य गर्ने र सार्वजनिक संस्थानका लागि सार्वजनिक संस्थानका सबै किसिमका सम्पत्तिको मौद्रिकीकरण गर्ने सम्बन्धमा विज्ञ सम्मिलित अध्ययन कार्यदल गठन गरी सिफारिसको आधारमा सम्पत्ति मौद्रिकीकरण गर्ने जस्ता कार्य गरिनु आवश्यक छ। दर्शकवृन्द, नीतिगत तथा व्यवस्थापकीय सुधार मार्फत सार्वजनिक संस्थानहरूको समग्र पक्षको सुधार गर्दै राज्यले अवलम्बन गरेको समाजवाद उन्मुख अर्थतन्त्रलाई टेवा पुग्ने गरी सार्वजनिक संस्थानको व्यवस्थापन तथा सञ्चालन गर्नु आजको आवश्यकता हो। दर्शकवृन्द, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। यस्तै खालका ज्ञानवर्धक भिडियोहरू हेर्न चाहनुहुन्छ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेलमा प्रेस गर्न नछुटाउनुहोला। आगामी दिनमा अर्को नयाँ भिडियो लिएर आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।